यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा हामीले चाहिँ एउटा जनजागरण, बृहत जनजागरण सभा सञ्चालन गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा हामी यहाँहरूलाई चाहिँ उपस्थित हुने चाहिँ गरेका हौँ, उपस्थितिका लागि अनुरोध गरेका हौँ। मैले प्रेस नोट पनि तयार गरेको छु। लोकतान्त्रिक गणतन्त्र र संविधानको पक्षमा एकबद्धता जनाऊ, बृहत जनप्रदर्शनी सहितको जागरण सभामा सहभागी बनौँ भनेर हामी सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रको पक्षधर सम्पूर्ण शक्तिहरूलाई आह्वान गरेका छौँ। र उपस्थित सञ्चारकर्मी मित्रहरू, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, स्थायित्व र जनअधिकारको सुदृढीकरणका लागि नेकपा एमाले यति बेला देशव्यापी जागरण अभियान सञ्चालन गरिरहेको छ। सरकारमा रहेर पनि आवश्यक पर्दा सडकमा जानुपर्ने अवस्थालाई आत्मसात गर्दै एमाले प्रतिक्रान्तिकारी गतिविधिहरूलाई परास्त गर्ने सङ्कल्प गरेको छ। नेपाली जनताका लागि कुनै पनि प्रकारको निरङ्कुशता, पश्चगमन र वंशगत आधारमा सामन्ती तन्त्र अस्वीकार छ। नेपालको संविधान 2072 जारी भइसकेपछि जनताका हक अधिकारहरू संस्थागत रूपमा कार्यान्वयन भइरहेको अवस्थामा मुलुकमा फेरि देशी विदेशी शक्तिहरूले गणतन्त्र र संविधानको विरोधी प्रतिगामी षड्यन्त्रहरू गर्न खोजिरहेका छन्। यस प्रकारका अराजकता, मुलुकलाई अस्थिर बनाइराख्ने क्रियाकलापका विरुद्ध नेकपा एमाले देशभर जागरण अभियानमा जुटिरहेको अवस्थामा हामी यहाँ छौँ। सोही सन्दर्भमा सुर्खेतको वीरेन्द्रनगरमा यही चैत्र 26 गते नेकपा एमाले सुर्खेतले बृहत जनप्रदर्शन सहितको जागरण सभाको आयोजना गर्दैछ। सभालाई पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल, स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमरेड यामलाल कणेल, पार्टीका कर्णाली प्रदेश इन्चार्ज कमरेड गोरख बोगटी लगायतका नेताहरूले त्यो सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जिल्ला कमिटी सुर्खेतको आयोजना तथा कर्णाली प्रदेश कमिटीको संयोजनमा हुने जागरण सभामा लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि हजारौं जनसमुदायको सहभागिता रहनेछ र जागरण सभामा समसामयिक राजनीतिक घटना र यसले सिर्जना गरेको परिस्थितिका बारेमा एमालेका धारणा बुझ्न र लोकतान्त्रिक गणतन्त्रको पक्षमा एकबद्धता जनाउनका लागि सम्पूर्ण न्यायप्रेमी जनसमुदायसम्म नेकपा एमालेको तर्फबाट हामी हार्दिक अपिल पनि गर्दछौँ। र यो कार्यक्रम हामी चैत्र 26 गते दिउँसो 1 बजे मङ्गलगढीबाट चाहिँ हाम्रो चाहिँ र्याली सुरु हुनेछ र पिपल चौतारीमा हामी चाहिँ त्यसलाई सभामा परिणत हुनेछौँ। र यो कामका निमित्त सम्पूर्ण म यहाँ उपस्थित हुनुभएका यो के भनिएको छ भन्दाखेरि एउटा नयाँ परिस्थितिको चाहिँ कुरा के भने जनताले आन्दोलन गरेर, जनआन्दोलन गरेर राजतन्त्र ल्याउने भन्ने खालको हास्यास्पद खालको चाहिँ जुन किसिमको एउटा भाष्य जुन यो देशमा निर्माण गरिँदैछ त्यसको चाहिँ के भन्दाखेरि विरुद्धमा एउटा जनताको पक्षमा जनताले चाहिँ सङ्घर्ष र बलिदानी गरेर प्राप्त गरेको चाहिँ जुन उपलब्धिहरू छन् यसमा केही सुधार गर्नुपर्ने पक्ष छ भने सुधार गर्न जरुरी छ। त्यसका निमित्त हामीले चाहिँ काम गर्ने एउटा मुलुकको राजनीतिक स्थायित्वको निमित्त काम गर्नुपर्ने जनताको चाहिँ साथ समर्थन र सहयोग त्यो प्राप्त नगरिकन चाहिँ राजनीतिक स्थायित्व प्राप्त हुँदैन। त्यसकारण त्यसका निमित्त पनि हामीले जनतालाई जागृत गरेर यो व्यवस्थाप्रतिको जुन एकबद्धता, जनताले जुन सङ्घर्ष गरेर प्राप्त गरेको जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको पक्षमा चाहिँ हामीले एउटा जनमत निर्माण गर्ने मात्रै होइन कि जनतालाई चाहिँ सही ढङ्गले चाहिँ अहिलेको वास्तविक परिस्थितिलाई सही कुरा बुझाउनको लागि यो चाहिँ जागरण सभाको आयोजना गरेको हुनाले त्यो जागरण सभामा सबैको तर्फबाट आफ्नो क्षेत्रबाट आफ्नो कलम चलाएर र सबैको सहभागिता र उपस्थितिको लागि चाहिँ एउटा वातावरण बनाइदिनका लागि पनि सम्पूर्ण म पत्रकार साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र यो प्रेस नोट म यहीँ।
18 59 असोज 18 हुँदै 61 माघ 1900 घटना घटाए। अनि अहिले के आवश्यकता भयो भन्दाखेरि त्यसलाई पनि 62 63को ऐतिहासिक जनआन्दोलनले 64 सालको पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित संविधान सभाका सदस्यहरूले 2065 साल जेठ 15 गते सदाका निम्ति तपाईँ अब टाढा बस्नु, तपाईँ संवैधानिक राजतन्त्र पनि होइन, कुनै खाले यहाँ राजतन्त्र होइन, तपाईँ अब आराम गर्नुहोस् भनेर नेपाली जनताले उहाँलाई त्यो सिंहासनबाट अलग गरिसकेको राजा निर्मल निवासदेखि त्यो के अरे माथि बस्ने राजालाई अहिले फेरि जे खालको चहल, फेरि देशी विदेशी शक्तिहरू भन्ने पनि अघि यहाँ प्रश्न उठेको छ। तपाईँहरूले थाहा पाइरहनु भएको छ नि, उहाँ के अरे भारतको मुख्यमन्त्री कहाँ जानुभयो, उत्तर प्रदेशको त्यहाँ भेटघाट गर्नुभयो, उहाँ त धाइरहनु भएको छ त।
हिन्दूवादी संस्थाहरू छन्, त्यहाँ उहाँले धाइरहनु भएको छ। त्यस कारण हामीले लुकी छिपी तपाईँहरूले पनि त्यो कुरा बुझ्नु भएको छ, हामीले यसबाट टाढा हुनुपर्ने परिस्थिति नभन्नुपर्ने परिस्थिति होइन। त्यस कारणले तपाईँहरूले देख्नु भएको छ बढी मात्रामा चहलखेल गरेको छ नेपालको राजनीतिमा। दक्षिणपन्थीको दक्षिणतर्फको हाम्रो अत्यन्तै मित्र राष्ट्र भारतले यसमा चहलखेल गरिरहेछ हरेक आन्दोलनमा, हरेक घटनाक्रममा। त्यस कारणले मुलुकमा अस्थिरता पैदा गर्नेहरू, मुलुकलाई सस्थिर।
ठ्याक्कै यही नै देश, यही नै व्यक्ति भन्ने कुराहरू किटान होइन, तर पनि अमूर्त रूपमा केही कुराहरू विगतदेखि देखिएका त्यसलाई फेरि पुनर्पुष्टि, त्यसलाई पुनरुक्ति नहुने खालको सन्देश हामीले दिन चाहेका छौँ। किन नेपाल राष्ट्र आफैमा स्वाधीन छ, स्वाभिमान छ। कोही कसैको आदेश र होइन निर्देशको भरमा भन्दा पनि राष्ट्रिय हित, राष्ट्रिय अखण्डता बचाउनको लागि नेपाली जनताहरू सक्षम छन् र नेपालका राष्ट्रिय दलहरू त्यसको अगुवाई गरिरहेका छन्, जसमध्ये सबैभन्दा बलशाली पार्टीको रूपमा यहाँहरू सबैले देश दुनियाँले बुझिसकेका छन्। नेकपा एमाले त्यसको नेतृत्व गरिरहेको छ। यसका सम्बन्धमा म त्यति भन्न चाहन्छु। यो कसलाई देखाउनका लागि भन्ने सन्दर्भमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खिलाफमा चाहिँदा नचाहिँदा हत्कण्डाहरू केही व्यक्तिहरू, केही समूहहरूले जो सिर्जना गरिराखेका छन्, त्यो 15 गतेको घटना र त्यसपछिका होइन सुसुप्त रूपमा छिटपुट रूपमा देखिएका घटनाहरूबाट तपाईँ हामी जानकार छौँ। त्यस्ता प्रवृत्ति र त्यस्ता शक्तिहरू अथवा छोटो रूपमा भन्नुपर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्नत गणतन्त्र, व्यवस्थित गणतन्त्र हो। त्यसको विकल्प अब राज संस्था राजतन्त्र हुन सक्दैन। नेपाली जनताहरूले यो भनिसकेका हो र त्यो खालको आदेश 2062-63 को आन्दोलन मार्फत प्राप्त भइसकेका कुराहरू र राजतन्त्र शासन प्रणाली हामीले समाप्त पारिसकेको, जराबाटै उखेलिसकेको अवस्थामा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खिलाफमा अरू कुनै अघि हामी लिखितमा छँदैछ वंशगत आधारमा जेसुकै साबित गरेर फेरि राजसत्ताको सिंहासनमा जाने दिवा स्वप्न कोही कसैले नदेखे हुन्छ। त्यतातिर कोही नेपाली जनताहरू 21औं शताब्दी नेपाली जनताहरू सचेत छन्, चनाखा छन्। त्यस कारणले यो भुलभुलाइमा कोही पनि लागेका छैनन्। कहीँ कतै थोरै केही मान्छेहरू होइन विभिन्न बहानामा विभिन्न असन्तुष्टिलाई होइन तिनको पहाड बनाएर केही मान्छेहरूलाई उतार्ने जुन काम भएको छ तिनलाई सचेत गर्नका लागि त्यस्ता प्रवृत्तिहरूलाई त्यसको अगुवाई गरेका प्रतिगामी पश्चगामी तत्त्वका नेतृत्व गर्न चाहेका प्रवृत्ति पात्रहरू व्यक्तिहरूलाई सचेत गर्नका लागि नेपाली जनताहरू तिमीहरूले अगाडि सारेको एक खालका अमानवीय, अव्यावहारिक होइन असान्दर्भिक सवालहरूको जो उठान गर्दैछ यसको कुनै औचित्य छैन। त्यो नेपाली जनताले सडकबाट नै तपाईँहरूलाई हिजो दिइसकेका जवाब अहिले पनि दिन सक्छन् भन्ने कुरा हो। यो सरकारका विरुद्धमा होइन, भइरहेको जुन सरकारलाई बलशाली बनाउनको लागि, सरकारका गतिविधि अनैतिक बनाउनका लागि हामी यो जागरण सभा मार्फत सन्देश प्रवाह गर्न चाहन्छौँ। अब देशका 10वटा ठुला सहरहरूमा यो खालका जागरण सभाहरूको आयोजना हुँदैछन्। अब यसपछि अरू प्रदेशमा हुँदैछन्। हामीले पहिलोपटक 24देखि 30 भित्र प्रदेशले होइन जिल्लाले त्यसको निर्क्यौल गर्ने जो कुराहरू थियो हामीले तिथिमितिका हिसाबले विशेष गरी सुर्खेत जिल्ला प्रदेशको राजधानीको जिल्ला, यहाँको जिल्ला कमिटी यसको मुख्य भूमिकामा छ भने यसलाई हामीले सिङ्गो प्रदेश कमिटीले संयोजन गरेर हामीले सहभागी गराउने कुराहरूमा छौँ। यो कुरालाई राख्न चाहन्छु मैले। अब यससँग जोडिन्छ कि आदि इत्यादि भन्ने कुराहरू अहिलेसम्म हामी त्यस्ता आधिकारिक रूपमा अरू पार्टीसँग जोडिएर जागरण सभा गर्ने कुरा पार्टीको नीति, पार्टीको केन्द्रको निर्देशन भएको अवस्था छैन र हामीले 26 गतेको जागरण सभा नेकपा एमालेको सिङ्गल बलबुतामा गर्दैछ र त्यसको सन्देश हामीले कर्णाली प्रदेशभरि आफ्नो पार्टीको संयन्त्र मार्फत हामीले वडामा अस्ति जिल्लामा दिएर पनि आएका छौँ। सञ्चारकर्मीहरू त्यसलाई पनि सपोर्ट गरेर तलसम्म पुर्याइदिनु पनि भएको छ र आज यो फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो प्रदेश राजधानी वीरेन्द्रनगर हुँदैछ।